चाहिँ
अब जस्तै हुन्छ नि, तपाईँहरूले पहिले।
ए माथि हुनुहुन्थ्यो रहेछ। साथीहरू, हामी चाहिँ एकछिन चारजना
चार बहिनी मिलेर इभिनिङ वाकको लागि हामी जाँदैछौँ।
वाक गर्दै
इभिनिङ वाक चाहिँ म चाहिँ जिन्समा है, किनकि भर्खर आएँ कि म बुकिङ गर्छु बच्चाहरूको।
ऊ चाहिँ भर्खरै आएको थियो, भर्खर बाहिर निक्लेर आएको थियो चाहिँ। अनि र पनि म पनि जान्छु भनेर हतार हामी गेटदेखि बाहिर निस्किसकेको थियौँ। हामी जाने भनेर गइदिउँ न त होइन, बेलुका आधी घन्टा वाक गर्दा पनि राम्रो हुन्छ नि त भनेर भाइ चाहिँ रनिङको लागि गएछ। अहिले हामी भाइसँग बाटोमा भेट्नेछौँ।
हामीहरू चाहिँ वाक गर्दै तरकारी किनेर आउँछौँ। साथीहरू, भर्खर निस्क्यौँ।
आज पनि धेरै हिँड्नुभयो। सानो मान्छेको सानो पाइला, ठुलो मान्छे ठुलो पाइला भनेर बुझ्नु भएन। गहुँ पाक्ने बेला भएको हो कि यो हरियो छ?
पाक्ने बेला भएको होला अब।
हरियो पाक्ने बेला हरियो त पाक्ने बेला त पहेँलो।
हामी चाहिँ वाक गर्दै गर्दै त्यहाँबाट घुमेर हामी चाहिँ अहिले मेन हाइवेमा आइपुग्यौँ, यहाँ साना गाउँ। अब यहाँबाट भाटभटेनी हुँदै, गोलभट्टा हुँदै, सब्जी मन्डीबाट सब्जी लिएर घर जान्छौँ।
साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दै भाटभटेनी आइपुगेछौँ। अब तरकारी हेर्दा हेर्दै बाटोको भेटिएन, के खाउँ के खाउँ भइरहेछ, यहीँबाट लिएर जानु पर्ला।
हामीहरू चाहिँ भाटभटेनी आइपुग्यौँ।
ए हाम्रो यहाँबाट हामीले एउटा मखना उठायौँ। अब हेरौँ अरू के लाने हो।
यताउता गरेर हामी चाहिँ नुडल्सको सेक्सनमा आइपुग्यौँ है साथीहरू।
मैले यति देखाइसकेँ हाम्रो साथीहरूलाई, यति देखाइसकेँ, किनकि यो मेरो फेभरेट सेक्सन भनेर देखाइदिएको क्या।
हामीहरूले यहाँ ब्रेडहरू लियौँ, अब नुडल्स। हजुरहरूको कुन फेभरेट हो? हामीहरू सबैको डिफ्रेन्ट छ।
हामी कुन लाने सपना? हामीलाई
हामी खतरा हेल्थ कन्सियस भएको छौँ। म चाहिँ यिनीहरूलाई पछ्याउँदैछु। यहाँदेखि उता मलाई यो वासाबी फ्लेभरको सिविड मनपर्छ। कति धेरै भेराइटी छ, मेरो फेभरेट हो यो। यिनीहरू चाहिँ उता हेर्दैछन्। भएन, कुन चुज भयो?
पत्ता त नलान
Which one?
यही हो। उहाँ पनि छ पत्ता, त्यो एउटै खालको।
त्यो उमा लेखेको हुन्छ त, हेर न।
यो चाहिँ एगलेस रहेछ।
एगवाला एउटै हो कि जुगाड गर है मेरो लागि, भोक लागेर।
हाम्रो दिदीलाई भोक लाग्यो अरे। I mean जिस्केर भनेको दिदी चाहिँ, म चाहिँ हामीहरू सबैजना नाना नै भन्छौँ। हाम्रो नानालाई भोक लाग्यो अरे। मलाई त मेरो फेभरेट सेक्सन जानु मनपर्छ कि यहाँ आएपछि। म अब अघि चाहिँ मान्छेहरू थियो, त्यही भएर देखाउनु त्यति मन परेन, तर मेरो सेक्सन चाहिँ यो चाहिँ मेरो फेभरेट सेक्सन हो। नेपालीको पनि कति धेरै ब्रान्ड नुडल्समा। दिदी चुज गर्नुभयो?
राइस स्टिक्सहरू
यो त मैले एकचोटि खाएको, मलाई मन पर्दैन।
हो।
हजुर,
ए यो उयो हो फापरको अरे।
कोदो हो, जुनेलीको रे, फापरको रे। ए हेल्दी हेल्दी आइसकेछ। त्यो अहिले टिकटकको दिदी हुनुहुन्थ्यो नि, मामु छोरी, उहाँले पनि नयाँ नुडल्स निकाल्नु भएको रहेछ नि। त्यो चाहिँ मलाई लिएर बच्चाहरूलाई ट्राई गराउनु मन छ। उनीहरू चाहिँ हेरेको हेरे भयो। भएन दिदी। साथीहरू, हामीले चाहिँ यत्रो पोका लिएर हिँड्यौँ, नअटेर दुइटा हातमा पनि छ उसको। अनि हाम्रो भाइ पनि कुद्दै कुद्दै कहाँ कहाँबाट घुमेर आइपुगेछ। हाम्रो दिदी चाहिँ भोकले अलस तलस भएर एउटा बर्गर सकेर बस्नुभएको छ होइन। अब म चाहिँ यहाँ मेरो चाहिँ बसाइ पलेटी कसै यस्तो छ यसरी। अब जानुपर्छ। अब के गर्नु त भाइ, तिमी त्यतिकै लागि आइयो।
ल चलो, उनीहरू जानुभयो, म यहाँ छु अलस तलस भएर। हाम्रो बुनीले चाहिँ पैसा झिक्दैछ जस्तो छ, त्यहाँ छैन जस्तो लाग्यो। ल कति चाहियो?
पैसा छैन रहेछ हौ नाना।
म ब्याजमा दिन्छु भन्नु के। जाउँ बाहिर, तरकारी के के छ चेक गर्छु ल म। उनीहरू चाहिँ यहाँनिर उभिरहेछ। म तरकारी हेर्छु, आऊ न हेरौँ के तरकारी लग्यो। हो
अब हामी चाहिँ यहाँ तरकारी हेर्दैछौँ। रात परिसक्यो, खाना पकाउने मान्छे सबै हिँडिरहेको छौँ।
ए यो त
यो आँप हो, तर
कुन आँप हो? यो आँपै हो, आँपै हो, यो आँप हो यो।
यो सिजन बिनाको आँप हो नि त।
हामीले त यो त यो सुन्तला जस्तै लागेको थियो, आँपै रहेछ।
अफ सिजनको
यसपालि त तपाईँले आँप खान पाउनुहुन्छ होला है, जेठसम्म बस्नुभयो भने चाहिँ।
हजुर, जेठसम्म बसौँ कि जाउँ त?
बस्नु न,
तिमीलाई बसोस् जस्तो लागिरहेको छ कि जाओस् जस्तो लागिरहेको छ?
नै, मलाई त तरकारीहरू सबै फ्रेस लागेन, मन परेन मलाई।
बस्नुहोस् जस्तो लाग्छ नि हो है। मलाई भाटभटेनीको तरकारी मन पर्दैन खासमा, फ्रेसै लाग्दैन,
आइसक्रिम खाने हो? आइसक्रिम
अँ, हिँड्नु हुँदैछ आइसक्रिम खाने।
नखा भन्दैन।
आज फर्स्ट डे घट्ने अरे।
नुडल्स बोक्नु भएको छ
सिरियसली?
सिरियसली
म त दिँदिनँ नि, कहाँ त्यस्तो हुन्छ त?
है, भातै खाऊँ न त।
आइसक्रिम खाने भनेको यसले खानु दिएन।
घटिँदैन क्या आइसक्रिम।
सबलाई यहाँ हेल्दी डाइट गराउँदै हुनुहुन्छ।
आइसक्रिम खानु खोज्ने सानो बच्चा रिसाएको। मैले केही किन्दैन, खोइ खोज्दिनँ, मलाई नफुर्का।
नो मिठाई, नो आइसक्रिम, स्ट्रिक्ट डाइटमा है।
त्यो साग लगाउनु त्यहाँ राख्नु न यहाँ।
सबैभन्दा ठुलो बच्चा होइन, सानो बच्चा हाम्रो रिसाइसक्नु भयो।
हाम्रो भाइले हामीलाई आइसक्रिम खानु दिएन।
नानाहरू आइसक्रिम खाने भन्दै हुनुहुन्छ साथीहरू। अब मेरो हस्बेन्डले चाहिँ सबैजनालाई हेल्दी डाइट प्लान गरिदिँदै हुनुहुन्थ्यो नि त, अनि आजदेखि चाहिँ नो जङ्क, त्यही भएर तान्दै लिएर जानु भइराखेको छ। किनकि हामी साह्रै अनहेल्दी खानेकुरा खायौँ धेरै नै, अनि टिजी कोलेस्ट्रोलहरूले अलिक हाई हुन थाल्यो क्या साथीहरू।
म लस्सी लिएर आउँ न, लस्सी चाहिँ लस्सी त लस्सी हेल्दी हो।
हेल्दी हो कि
अनि त्यही भएर अब चाहिँ हामी लस्सी चाहिँ हेल्दी हो भनेर लस्सी खान जाँदैछौँ।
यसरी हात हल्लाउँदै लानुपर्छ अरे नाना, बिस्तारै हात हल्लाउँदै।
मिठो लस्सी,
लस्सी खाने हो भाइ।
लस्सी त खान पाइन्छ नि गुरुजी।
पाइन्छ पाइन्छ पाइन्छ।
भाइ अनि हामीले बताउनु खोजेको घटना भने त्यहाँनिर कति मिठो मिठाई पाउँछ कि म
छ्या, मिठाई चाहिँ खाइँदैन है म त।
मिठाई अरू त खाइन्छ, खाइँदैन।
म धेरै
म चाहिँ खाँदिनँ है मिठाई।
त्यहाँ हेर्नु न, रोक्नु भएको अगाडि
यो अस्ति दही पनि मानेन।
जानुपर्छ जानुपर्छ। के चाहिँ नाना?
यो
यो मेरो निकाप हो क्या, तल लगाएको।
यो बाला लाउनु भएको छ।
पानी चाहिँ किन्नु होला, पानी खाएर अब ल ल
ल
नाना लडिन्छ बिस्तारै।
भरे खस्केर उतै चौचो नखाने अरे फेरि।
खसी खुट्टा
घाँटी घाँटी खाएर
हामीहरू चाहिँ अब नुडल्स खान थाल्यौँ। मेरो चाहिँ जाजाङम्यन, यो चाहिँ के अरे 2X हो त यो नर्मल हो, नर्मल बुलडक रामेन।
होइन, बुलडग।
नाना र उहाँको चाहिँ, नाना र मेरो चाहिँ जाजाङम्यन। खानु नखानु चाख्नु।
भिडियो।
मेरो हस्बेन्डले रामेन खाँदै हुनुहुन्छ मजाले,
यस्तो दामी
दामी खानुहुन्छ हौ। ल खाइदिए। उहाँहरू चाहिँ नर्मल बुलडक रामेनको टिम, हामी चाहिँ जाजाङम्यन टिम।
दामी, याम याम।
हामी अब रामेन खान थाल्यौँ है। हामी दुईजना चाहिँ जाजाङम्यन टिम।
भोक लागिरहेको छ, कस्तो मिठो भएको है।
दिलखुस।
यो पनि पिरो हुन्छ मलाई लाग्छ।
यो पनि पिरो हुन्छ है। ठिक्क
रामेन र लेटस चाहिँ बेस्ट कम्बिनेसन।
कस्तो मिठो भएको है, मिठो मिठो मिठो।
कति बेला खानुहुन्छ?
रामेन खानु पाउँदा चाहिँ पुरा मखर क्या, कस्तो भोक लागिरहेको थिएन, किन यस्तो साह्रो भोक लाग्यो मलाई आज।
तपाईँ चाहिँ आउनुपर्छ भिडियोमा।
अन्त उसलाई देखाइदेऊ न, उसको खुवाइ त दिन्छ त।
म चाहिँ यसरी बसिरहेको छु नखाइकन आजको दिन, किनकि मैले यति यतिसम्म आइन्जेल खाएको छु आज। के भन्दाखेरि किमा नुडल्स।
नुडल्स सकाउनु भएर चाहिँ खानामा जानुभयो है।
बेइज्जत हुन्छ है यस्तो कुराहरू राख्नु हुँदैन।
के को बेइज्जत?
खाइरहनु भएको थियो अरे होइन, मजाले खानुहुन्थ्यो, थपी थपी खाँदाखेरि दुई थालसम्म खानुहुन्थ्यो अरे होइन, दुई थाल खानुहुन्थ्यो अरे। अब डाइरेक्ट दुई थालदेखिको चाहिँ एकैचोटि आधी थालमा चाहिँ नजानुहोस् क्या, समस्याहरू हुन्छ होइन, पाचन प्रणालीको डाइजेस्टिभ सिस्टममा अलिकति भिटामिनको डिफिसियन्सी हुन्छ। त्यो अब तपाईँहरूले चाहिँ अब खाना घटाउने तर किलो क्यालोरिज छ नि, किलो क्यालोरिजलाई पनि घटाएर चाहिँ खाने चाहिँ कसरी भन्दाखेरि चाहिँ अब जस्तै आधी थाल खायो होइन, आधी थाल मैले खाएर म दुई थाल खान्थेँ, राति भएपछि डेफिनेटली राति भोक लाग्छ कि नाना, के खाउँ के खाउँ हुन्छ। अब ल अब फ्रिजमा जानुभयो एउटा,
झन् भोक लागिसकेपछि झन् धेर खान्छु जस्तो हुन्छ।
अब चक्लेट अब हुन्छ नि, फ्रिजमा जानुभयो एउटा केक निकाल्नुभयो, काटेर स्ल्यास निकालेर खानुभयो, त्यो केकको ड्याङ्गै 100 क्यालोरिज भयो होइन। त्यसपछि केक त यति हुन्छ, एकैछिनमा पच्छ होइन, तर त्यसको मात्रा त धेरै छ नि त। अब फर इक्जाम्पल अब एउटा 10वटा क्यारेटको र एउटा सानो कुकिजको हुन्छ नि त होइन, बिस्कुटको किलो क्यालोरी चाहिँ सेम हुनसक्छ। किन भन्दाखेरि चाहिँ त्यसको मात्रा धेरै हो नि त क्यालोरीको त, तर त्यसमा दिने त क्यालोरिज त थोरै हो नि त। तर अब केकको त के हुन्छ भन्दाखेरि सानो हुन्छ तर क्यालोरिज धेरै हुन्छ।
सानो हुन्छ। तर क्यालोरी बेसी।
अनि त्यसको मतलब चाहिँ कसरी चाहिँ खानेकुरामा चाहिँ पेटलाई भर्नु सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब भेजिटेबल खाँदाखेरि हुन्छ, फ्रुट्सहरू हुन्छ, जसको चाहिँ क्यालोरिज थोरै हुन्छ, त्यो चाहिँ खायो भने चाहिँ हजुर, क्वान्टिटी पेट भरियो नि त।
भेजिस। क्वान्टिटी धेरै भए पनि क्यालोरी थोरै।
जस्तै भए पनि तपाईँलाई राति भोक लाग्दैन, तपाईँको पेटमा समथिङ के भइरहेको हुन्छ, तर तपाईँको जिउले लिनुपर्ने क्यालोरिज चाहिँ थोरै हुन्छ क्या। त्यसरी नै तपाईँको किलो क्यालोरिज काउन्ट गरेर चाहिँ बर्न गर्न सकिन्छ।
ओके। ल कान्छा, अब हामीले
अब सोध्नुहोस्, अरू पनि क्वेसनहरू होला।
साथीहरू, हामी चाहिँ इभिनिङ वाक गयौँ, भाटभटेनीमा हल्का सपिङ गऱ्यौँ, खानासाना खायौँ, हल्का फ्रेस भयौँ। अब चाहिँ हामी सुत्ने बेला हुनु लागिसक्यो, सुत्नु लागेको। अनि अब हाम्रो भिडियो पनि इन्ड गर्नु लागेको। अनि
आजको भ्लग चाहिँ ऱ्यान्डम भ्लग छ साथीहरू, यत्तिकै हामी के गर्छौँ भनेर हजुरहरूलाई देखाएको छौँ।
यत्तिकै त्यो भ्लगिङ पनि हामीले ठक्क गेटदेखि बाहिर निस्किँदैपछि सुरु गरेको। अनि ठक्क जाने दिदी पनि त्यतिखेर आइपुगेको हो नि त, दिदी त बाहिर जानुभएको थियो।
म पनि आउँछु भनेर म पनि आएको।
जिन्समै।
अनि फ्रेस भएर अहिले चाहिँ
खासमा चाहिँ हामीलाई भाइले वाक गर्न अनि इभिनिङ वाक गर्न, जिम जान चाहिँ भाइले एकदमै हामीलाई पुस गर्छ। अनि हामी पनि जान्छौँ, रमाइलो हुन्छ।
हामी पनि पुस हुन्छौँ, भाइ भइन्जेल हामी पुस हुन्छौँ। तर ठिकै होइन, हामी आफैले पनि गर्नुपर्ने कुरा हो त्यो त, अलिकति हेल्थ कन्सियस त हुनुपर्छ, हुनु जरुरी पनि छ।
अनि फेरि अब वाक गयो अनि फेरि बाटोमा रामेन किन्यो अनि आयो घरमा खायो, त्यही हो क्या। मेन्टेन ब्यालेन्समा त राख्नु पऱ्यो नि होइन।
अनि खायो अनि ब्यालेन्स ब्यालेन्स।
हस् त साथीहरू, आजको लागि यति नै थियो।
अब चाहिँ हामी सुत्नु लागेको।
Keep watching.
And thank you for watching.
अर्को दिन अर्को भ्लग लिएर आउने बाचाका साथ आजलाई चाहिँ
बिदा माग्छौँ, By.
Tata.